मधुमेह अर्थात् डायबिटिकलाई सामान्यतया चिनीको रोग पनि भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग भनेको मधुमेह हो। यो इन्सुलिन हर्मोनको अनियमितता हुँदा हुन सक्दछ। त्यसैले मधुमेह भनेको एउटा रोग होइन, यो एउटा हर्मोनको डिसअर्डर मात्रै हो। त्यसैले मधुमेह लाग्यो भनेर चिन्ता लिनु पर्दैन। मधुमेह लागिसकेपछि आफू स्वयंले नै आफ्नो जीवनयापन अनि खानपानको व्यवस्थापन, नियमित व्यायाम, औषधि उपचार, नियमित जाँच तथा स्याहार र तनावबाट मुक्ति गर्यो भने मधुमेहका बिरामी स्वयंले आफ्नो ख्याल राख्न सक्दछन् र आफ्नो व्यवस्थापन आफै गर्न सक्दछन्। नियमित व्यायाम गर्नाले मधुमेह कन्ट्रोल गर्न सकिन्छ। शरीरको ओजन घटाउन व्यायाम महत्त्वपूर्ण छ। व्यायामले शरीरको ओजन घटाउन, रक्तचाप घटाउनका साथै शारीरिक सुधार र मानसिक स्वास्थ्य राम्रो गर्न पनि सहयोग गर्दछ। त्यसैले समयमा मधुमेह नियन्त्रण नगरेमा हृदय रोग, अन्धोपन, किडनी असफलता जस्ता जोखिमपूर्ण रोगहरू लाग्न सक्दछ। यसबाट बच्नको लागि नियमित व्यायाम र औषधि सेवन गरौँ र डायबिटिजलाई नियन्त्रण गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आजको हाम्रो भिडियो मधुमेह के हो र मधुमेह कसरी लाग्छ र मधुमेह लागेको बिरामीहरूले के खानुहुन्छ र के खानु हुँदैन भन्ने विषयमा सन्दर्भित रहेर बनाइएको छ। त्यसैले कृपया सबैजनाले मम्मी नेपाललाई सक्दो सहयोग गर्नुहोला। लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। वैज्ञानिक रिसर्चले प्रमाणित गरिसकेको छ, नियमित व्यायाम शरीरको लागि विभिन्न तरिकाले फाइदाजनक छ। हो, मधुमेहको लागि मेन उपचार भनेकै फाइबरयुक्त खानाको सेवन बढी मात्रामा गर्नुहोस्, व्यायाम नियमित र अत्यधिक रूपमा गर्नुहोस्, ब्लड सुगर टेस्ट मासिक रूपमा गर्नुहोस् र डाक्टरको सल्लाह र सुझाव सधैँभरि लिइराख्नुहोला। मधुमेहका धेरैवटा प्रकार भए पनि, जस्तै टाइप 1, टाइप 2 डायबिटिक भने जस्तै धेरै प्रकार भए पनि मधुमेह रोग बढी जसो 40 वर्ष नाघेका व्यक्तिहरूमा देखिने गर्दछ। मधुमेह रोग बढ्दै जानुको मुख्य कारण भनेको सहरीकरण, खानपानको परिवर्तन, व्यायामको कमी र वंशानुगत मुख्य भएको मानिन्छ। रगतमा चिनीको मात्रा बढ्नुको कारण इन्सुलिन भनिने शरीरमा पाइने अत्यन्त जरुरी तत्त्वले राम्रोसँग काम नगर्नु अथवा शरीरभित्र इन्सुलिनको उत्पादन नै नहुनु जस्ता अवस्थाले मधुमेह निम्त्याउने गर्दछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मधुमेह विभिन्न कारणले लाग्न सक्ने सम्भावना रहेको हुन्छ। हाम्रो सामान्य जीवनचर्यामा संलग्न विभिन्न कार्यहरू लगायत फ्यामिली हिस्ट्रीले पनि मधुमेह लाग्नुमा ठुलो भूमिका खेलेको हुन्छ। आज धेरै कारणहरूमध्ये प्रमुख कारणहरू भन्न गइरहेको छु। Family history of diabetic 20% चाहिँ वंशानुगतको कारणले लागेको हुन्छ। त्यस्तै गरी अधिक ओजन, अस्वस्थ आहार, शारीरिक निष्क्रियता, व्यायामको कमी, बढ्दो उमेर, उच्च रक्तचाप, गर्भकालीन मधुमेहको इतिहास, गर्भावस्थामा न्यून पोषण, शरीरमा पर्याप्त इन्सुलिनको उत्पादन नहुँदा वा शरीरले इन्सुलिन उपयोग गर्न नसक्दा रगतमा चिनीको मात्रा बढ्न गई मधुमेह हुन जान्छ। त्यसैले वंशानुगत 20% आमा बाबुमा रह्यो भने छोराछोरीमा हुने सम्भावना 20%ले रहेको छ। त्यस्तै गरी व्यायामको कमी भयो भने, मोटोपना भयो भने, अत्यधिक ओजन भयो भने, अस्वस्थ आहारको कारणले, उच्च रक्तचापको कारणले र रगतमा बढी कोलेस्ट्रोल भएको कारणले पनि मधुमेह लाग्न सक्दछ। त्यसैले समयमा नै यसलाई कन्ट्रोल गर्न सकिन्छ। मधुमेह एक रोग होइन, मात्रै हर्मोन डिसअर्डर हो। त्यसैले मधुमेहका लक्षणहरू थाहा पाएर सिम्टोमेटिक ट्रिटमेन्ट गर्न सकिन्छ। लक्षणहरू आलस्य वा थकानको महसुस गर्नु, हात खुट्टा झमझमाउनु, पिसाब बढी लाग्नु, शरीरको तौल घट्नु, घाउ छिटो निको नहुनु, भोक लागिरहनु, आँखा धमिलो देख्नु, धेरै तिर्खा लाग्नु, यस्ता लक्षणहरू मधुमेह अर्थात् चिनी रोग लागेका बिरामीहरूमा देखा पर्ने गर्दछ। धेरै तिर्खा लागिरहने हुँदा always they will feel thirsty, तिर्खा लागिरहने हुँदा उनीहरूलाई पानी पिउन मन लागिरहन्छ र फ्रिक्वेन्ट युरिनेसन हुन्छ, मुख सुकिरहन्छ र आलस्य हुन्छ।
धेरै थकाइ लागिरहन्छ र मानिस दुब्लाउँदै जान्छ। कुनै पनि कारण बिना उसको वेट चाहिँ लस हुँदै गइरहेको हुन्छ। त्यस्तै गरी यौन दुर्बलता पनि हुन थाल्दछ, अर्थात् यौन इच्छा पनि घट्न थाल्दछ। अनि खुट्टामा घाउ हुने हुन्छ, डायबेटिक फुट पनि हुन सक्छ, यसको कम्प्लिकेसन हो। र यस्तो भयो भने खुट्टा काट्नु पनि पर्ने सम्भावना हुन सक्दछ। बेलैमा चेकअप गराई उचित परामर्श लिनुहोला। हात खुट्टा झमझमाउने, धेरै चिलाउने, दृष्टिमा समस्या पैदा हुने, कतिपय पेटको समस्या लिएर आउनुहुन्छ तर परीक्षणका क्रममा सुगर देखिएको हुन्छ। कसैको आँखाको ज्योति गुमेको हुन्छ र परीक्षण गर्दा सुगर देखिएको हुन्छ। त्यसैले यस्ता लक्षणहरू देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य चौकी गएर परामर्श लिनुहोला। डायबेटिकलाई कन्ट्रोल गर्नुपर्दछ, नियन्त्रणमा राख्न सकिन्छ। आफ्नै स्वयं आफूले आफ्नो मधुमेहलाई नियन्त्रण गर्न सकिन्छ। त्यसैले यस्ता लक्षणहरू देखेमा तुरुन्तै स्वास्थ्य संस्थामा जानुहोला।
मधुमेह अर्थात् चिनी वा सुगर रोग नियन्त्रणमा स्वयं व्यवस्थापन विधि सबैभन्दा प्रभावकारी विधि हो। त्यसैले बिरामी आफैले मधुमेह सम्बन्धी धेरैभन्दा धेरै कुराहरू सिक्ने, आफ्नो डाक्टरसँग परामर्श लिने र त्यसलाई व्यवहारमा लागू गर्ने कोसिस गर्नुपर्दछ।
पाँचवटा विधिका बारेमा भन्दैछु। पहिलो हो खानपानमा ध्यान दिनुहोला। सन्तुलित भोजन गर्नुहोस्, प्रशस्त मात्रामा सागसब्जी तथा तरकारी खानुहोस्। समय समयमा पोषण विज्ञहरूसँग परामर्श लिनुहोला। यसरी पनि हजुरले मधुमेहलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यस्तै गरी दोस्रो रहेको छ नियमित व्यायाम। हरेक दिन कम्तीमा आधा घन्टा राम्रोसँग व्यायाम गर्नुहोस्। मधुमेह भएका बिरामीले बिहान व्यायाम गर्नुभन्दा अगाडि हल्का नास्ता खाएर व्यायाम गर्दा एकदमै राम्रो मानिएको वैज्ञानिक रिसर्च गरेर पत्ता लगाएको छ। त्यस्तै गरी औषधि उपचार, चिकित्सकको सिफारिस बमोजिम औषधि सेवन गर्नुहोस्। अनि कति धेरै पेसेन्टहरूको कम्प्लेन आउने गर्दछ, आफू खुसी आए अब त मेरो नर्मल भइसक्यो सुगर लेभल, त्यसैले मैले औषधि छोडेँ, यस्ता कुराहरू हामी हस्पिटलमा सुनिरहेका हुन्छौँ। कृपया आफू खुसी औषधि छोड्ने नगर्नुहोस्। त्यस्तै गरी अर्को रहेको छ तनावबाट मुक्ति। धेरै चिन्ता गर्ने बानी नगर्नुहोस्। निकै तनावमा हुनुहुन्छ भने चिकित्सकसँग सल्लाह लिनुहोस् र काउन्सिलिङ लिएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी ध्यान योगाहरू गर्नु एकदमै उत्तम हुन्छ। अनि पाँचौँ रहेको छ नियमित जाँच तथा परामर्श। चिकित्सकको निगरानीमा रहे नियमित फलोअप गर्ने तथा आवश्यक जाँचहरू गर्नुहोला। खासमा भन्नुपर्दा मधुमेहको उपचार सम्भव छैन। यो रोग लागिसकेपछि रोगीको आयु बढाउने अर्थात् यो रोगको व्यवस्थापन गर्ने विकल्प मात्र बाँकी रहन्छ। त्यसैले मधुमेहको व्यवस्थापन भनेकै रगतमा भएको चिनीको मात्रा घटाउनु हो र यस्तो गर्नको लागि हामीले निम्न उपायहरू गर्न सक्दछौँ। फर्स्ट अफ अल आफ्नो रक्तचाप नियन्त्रण गर्ने, खानामा विशेष ध्यान पुर्याउने, बढी कार्बोहाइड्रेट भएको खानेकुराहरू सेवन नगर्ने गर्नुपर्दछ। त्यस्तै गरी इन्सुलिनको मात्रा यथावत राखी रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्न अस्पतालमा उपचार गराइरहनु पर्दछ। खोप मार्फत पनि नियमित इन्सुलिनहरू लिइरहनु पर्दछ। अनि धुम्रपान र मद्यपान टोटल्ली त्याग्नु पर्दछ र त्यस्तै गरी बढी चिल्लोयुक्त पदार्थको सेवन नगर्नुहोला। सन्तुलित र नियमित भोजन लिने र नियमित व्यायाम गर्ने बानी सधैँ बसाल्नुहोला। यसरी पनि हामीले मधुमेहलाई कन्ट्रोल गर्न सक्दछौँ। धेरै मम्मीहरूले सोध्नु भएको क्वेसन थियो, मधुमेह लागेको बिरामीले के खाने र के नखाने भन्ने टपिकमा, त्यसको बारेमा पनि जानकारी लिइहालौँ। मधुमेहका बिरामीहरूले खानामा के खाने? धेरैजनाले भन्नुहुन्छ मधुमेह भएपछि खाना खाएको छैन, रोटी खान्छु, सधैँ ढिँडो खाएँ, च्याख्ला खाएँ भनेर कुरा गर्नुहुन्छ। त्यस्तो होइन। भात खाँदा जे तत्त्व पाइन्छ रोटी खाँदा पनि त्यही हो, ढेँडो खाँदा पनि त्यही नै हो। दुवैले सुगरको मात्रा बढाउँछ। फरक यति हो कि भातले छिटो छिटो सुगर बढाउँछ, रोटीले केही ढिलो। त्यसैले कार्बोहाइड्रेट बढाउने चिज कम गर्नुपर्दछ। कार्बोहाइड्रेट हुने चिजै खानु हुँदैन, एकदमै कम मात्रामा खानै हुँदैन होइन, कम मात्रामा खानुपर्दछ।
अब कार्बोहाइड्रेट नखाई कसरी बस्ने त भन्ने पनि होइन, हामीले एउटा तरिका अपनाउन सक्छौँ। हामीले खाना जति खान्छौँ त्यति नै मात्रामा तरकारी अथवा सलाद राखौँ अनि त्यसरी भात तरकारीको परिमाण मिलाएर खाने गरौँ। यसरी खाँदाखेरि आफूले कार्बोहाइड्रेट कन्ट्रोल गर्न सकिन्छ। हाम्रो मेन उद्देश्य भनेको कार्बोहाइड्रेट कम खानु पर्दछ। यसरी मधुमेह कन्ट्रोल गर्न सकिन्छ। अब त्यस्तै फलफुलहरूमा के खाने के नखाने भन्ने विषयमा पनि धेरै क्वेसन आइरहेको थियो। फलफुलहरू जस्तै स्याउ, सुन्तला, अम्बा, मेवा, खरबुजा, नास्पाती, किवी, बयर जस्ता फलफुलहरू खान सकिन्छ। तर अङ्गुर, आँप, लिची, अनार जस्ता फलफुलहरू मधुमेह लागेका रोगीहरूले नखाँदा राम्रो हुन्छ। त्यस्तै गरी माछा मासु के खाने के नखाने भनेर पनि क्वेसन सोध्नु भएको थियो। मधुमेहको बिरामीले हरियो सागपातमा जोड दिएको राम्रो हुन्छ। मासु नै खानु परे 2 टुक्रा भन्दा बढी नलिने, रातो मासु सकेसम्म नखाने, रातो मासु खाँदै नखानुहोला। अब मधुमेह लागेकाहरूले के नखाने भन्ने विषयमा पनि चर्चा गरिहालौँ। चिनी, मिठाई, कोक, फेन्टा, जुस यी सबै गुलियो पदार्थ हुन्। त्यसैले यी पदार्थहरू नलिएको राम्रो, किनकि मधुमेह भएको व्यक्तिलाई त्यसै पनि रगतमा सुगरको मात्रा बढी हुन्छ, अर्थात् गुलियोपना बढी हुन्छ। त्यसैले चिनी, मिठाई, कोक, फेन्टा, जुस यी सबै गुलियो पदार्थहरू सेवन नगर्नुहोला। त्यसैले मधुमेहको बिरामीले मासु धेरै नखाउँ, 2 टुक्रा मासु भए पुग्छ। यतिले भोक मेटिँदैन भने पहिले नै गाजर, काँक्रो, मुला जस्ता सलादहरू खाने गरौँ र पेट भरौँ, बरु एक ग्लास पानी खुवाउँ। यसरी आफ्नो शरीरलाई स्वयं आफैले नियन्त्रणमा राखौँ। त्यसरी सबैभन्दा राम्रो उपाय भनेको आफैले आफ्नो जीवनयापन परिवर्तन गर्नु हो। त्यसैले मधुमेह भइसकेपछि मात्रै होइन कि मधुमेह हुनुभन्दा अघि पनि खानपानमा ध्यान दिनु राम्रो हुन्छ, किनभने प्री डायबिटिजको अवस्थामा पुगेको छ भने पनि खानपान र जीवनशैलीलाई मिलाउन सकियो भने सम्भावित रोगलाई टार्न सकिन्छ। त्यसैले खानपान र जीवनशैलीको एकदमै महत्त्व हुन्छ। अब मधुमेहका बिरामीले खाना के खाने त भनेर धेरै मम्मीहरूले सोध्नु भएको क्वेसन थियो। धेरैजनाले भन्नुहुन्छ मधुमेह भएपछि खाना खाएको छैन, तर उहाँहरूको सँगै जवाफ पनि आउँछ रोटी खाएँ, ढिँडो खाएँ, च्याख्ला खाएँ भनेर। प्लिज मैले अघि नै भनिसकेँ, रोटी, ढिँडो, च्याख्ला सबैमा कार्बोहाइड्रेट हुन्छ। खाना खाँदा अलि छिटो छिटो सुगर बढ्छ भने रोटीहरू खाँदा ढिलो बढ्छ। त्यसैले हामीले के खाएमा होइन, हामीले त्यसमा कन्टेन्ट कार्बोहाइड्रेट कति मात्रामा खाएको छौँ भन्ने चाहिँ विचार गर्नुहोला र कार्बोहाइड्रेट कम खाने गर्नुहोला। त्यस्तै गरी मधुमेहका बिरामीले तनाव नलिने भन्ने छ, तर भनेअनुसार नलिन पनि सकिँदैन, कहिलेकाहीँ समस्याहरू आउँछन्। त्यसैले समस्या आफैले व्यवस्थापन गर्नुपर्छ। धेरै तनाव नलिनुहोला, तनाव मधुमेह भएको बिरामीहरूले लिनै हुँदैन। त्यस्तै गरी मधुमेह लागेपछि यसले के कस्तो असर पार्छ त भन्ने विषयमा पनि लिइहालौँ। यसले अब मृगौलालाई, मुटुलाई, ब्रेनलाई, आँखालाई नराम्रो असर पर्दछ। त्यसैले यसलाई राम्रोसँग कन्ट्रोल गर्नु नै राम्रो हुन्छ। अनि कुन अवस्थापछि औषधि चलाउन थाल्ने त भनेर पनि सोध्नु भएको थियो। कतिपयले मधुमेहको औषधि सकेसम्म नखाए हुन्थ्यो भन्ने गरेको पाइन्छ, तर त्यस्तो होइन। औषधि सेवन गरिहाल्ने अर्थात् औषधि चाहिएको खण्डमा नाइ नभन्ने, किनभने दीर्घकालीन समस्या आइपर्न सक्छ। पहिलेदेखि नै सुगर नियन्त्रण गर्न सकिन्छ। त्यसैले लामो समयदेखि सुगर भएको छ भने इन्सुलिनको उत्पादन कम भइसकेको हुन सक्छ। यस्तो बेलामा सुई लगाउनु पर्दछ। इन्सुलिन सुई नलगाउँदा मृगौलामा समस्या हुन सक्दछ। त्यसैले स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कार्यकर्ताको परामर्श लिनुहोला र उचित परामर्श लिएर हामीले मधुमेहलाई कन्ट्रोल गर्न पनि सक्दछौँ। त्यस्तै गरी अन्डाको पहेँलो भाग सक्दो नखाने, आलु पिँडालु पनि खान हुन्छ, तर एकैपटक ती सबै खानु भएन, किनभने ती सबैमा कार्बोहाइड्रेट पाइन्छ। त्यसैले आलु खाँदा पिँडालु नखाने, भात कम खाने वा नखाने गर्नु राम्रो हुन्छ। एकैचोटि खायो भने एकैचोटि कार्बोहाइड्रेट ह्वात्तै बढ्न सक्दछ। अर्थात् भात, आलु, पिँडालु जस्ता कुराहरू एकैपटक खानु हुँदैन।
त्यसैले कार्बोहाइड्रेट वा चिल्लो कम भएको खानेकुरा खानुपर्दछ, किनभने एचडिएल कोलेस्ट्रोल बढी भएका तर एलडिएल कोलेस्ट्रोल भने बिल्कुलै न्यून भएका खानेकुराहरू खानुपर्दछ। रेसा बढी भएका हरिया तरकारी, सागपात तथा फलफुल आदि खानेकुरा खानुपर्छ। सबैजसो फलफुल तथा मौसम अनुसारका फलफुल खानुपर्दछ। दुधबाट बनेका खानेकुराहरू जस्तै दुध, दही, पनिर खानुपर्दछ। पेय पदार्थमा उमालेको वा राम्ररी फिल्टर गरेको पानी मात्र पिउनु पर्दछ। सुक्खा फलफुलमा काजु, किसमिस, ओखर, बदाम, फर्सीका बियाँ खानु राम्रो हुन्छ। पशुजन्य खानेकुरामा माछा, रातो मासु खान सकिन्छ, तर एकदमै कम मात्रामा। बजारमा पाइने फास्टफुड र तारेका खानेकुराहरू खानु हुँदैन। पानीको सट्टा कुनै पनि पेय पदार्थहरू पिउनु हुँदैन। अधिक मसलायुक्त सजिलै नपच्ने खानाहरू खानु हुँदैन। त्यस्तै गरी सुर्तीजन्य र लागु पदार्थ सेवन गर्नु हुँदैन। अधिक र हानिकारक मद्यपान गर्नु हुँदैन। मधुमेहका बिरामीले स्वास्थ्यको निकै ख्याल राख्नु पर्दछ। मुखको क्षणिक स्वादले जीवनभरि पछुताउनुभन्दा खानामा ख्याल गर्नु बुद्धिमानी हुन्छ। त्यसैले मधुमेहीहरूले रगतमा चिनीको मात्रा ठिक राख्न, मधुमेहबाट हुने दीर्घकालीन रोग हुन नदिन, तौल नियन्त्रण गर्न खानामा ध्यान पुर्याउनु पर्दछ। यसका कारणहरू धेरै रहेका छन्, त्यसमध्ये ओबेसिटी पनि हो। त्यसैले तौल नियन्त्रण गर्नुपर्दछ। मधुमेहका रोगीले खाना बन्देज गर्नुभन्दा पनि रगतमा चिनीको मात्रा छिट्टो बढाउने खाना नखानु नै उपयुक्त हुन्छ। त्यसैले कस्तो खानेकुरा खानुपर्छ, कस्तो खानेकुरा खानु हुँदैन भन्ने आफ्नो डाइट चार्टको लिस्ट आफै बनाउनुहोला र आफ्नो शरीरको ख्याल आफै राख्नुहोला। त्यसैले मधुमेह रोग लागेका मानिसहरूले स्वस्थ मानिस जस्तै खानुहुने परिकारमा हरिया सागसब्जी, करेला, काउली, बन्दा, रायो, कुरिलो, चम्सुर, पालुङ्गो, गोलभेडा, पुदिना, भान्टा, परवल, खोर्सानी, लौका, इस्कुस आदि परिकारमा हरिया सागसब्जीहरू खान सकिन्छ। सेतो मुला, गाजर आदि। त्यस्तै गरी मधुमेह।